त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। होसाना, होसाना, होसाना येशू राजालाई। होसाना, होसाना, होसाना येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाउँ, हाम्रो प्रभुलाई स्तुति होस्। होसाना येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाउँ, हाम्रो प्रभुलाई स्तुति होस्। महिमा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाउँ, हाम्रो प्रभुलाई स्तुति होस्। प्रशंसा येशू राजालाई, महिमा येशू राजालाई, होसन्ना येशू राजालाई। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। हालेलुया। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि।
एरिया, यो इलाका, यो गाउँ, यो क्षेत्र, यो ठाउँ प्रभु तपाईँले दिनुभएको हो। यो खाली ठाउँलाई भरिनको लागि तपाईँको योजना अनुसार प्रभु, तपाईँको सत्य वचन अनुसार प्रभु हामीले गरेका होइनौँ, तपाईँले हामीलाई स्वयं खटाउनु भएको हो। यसै कारण हामी बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ, तपाईँको उपस्थितिको चाहना गर्छौँ, तपाईँको स्थितिको प्रतीक्षा गर्छौँ प्रभु। यसै कारण सबै मानिस यो ठाउँका, यो इलाका एरियाका मानिसहरू जो चाहिँ छन् प्रभु, यो खाली ठाउँको संज्ञा होइन। यो खाली ठाउँलाई भर्नको लागि तपाईँ आत्मामा बोल्नुपर्छ। हालेलुया। तपाईँ पिता पुत्र पवित्र आत्माको नाउँमा प्रभु सबै जुटा छ। धेरै ठुला अगमवक्ताहरूले भनेका कुरालाई प्रभु हामीले मनन गरेको कारणले पिता तपाईँको आदेशलाई पालना गरेर प्रभु हामीलाई यो निमन्त्रणा स्वीकार गर्न बाध्य गराउनु भयो। ओ प्रभु, यो ठाउँका मानिसहरू, यो गाउँका मानिसहरू, यो एरियाका मानिसहरू हरेकले प्रभु तपाईँलाई इस्तेमाल गर्नुभएको छ। पवित्र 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 आत्मा परमेश्वरलाई धन्यवाद दिने कारण धेरै छन्। यसै कारण हे पवित्र आत्मा परमेश्वर, यूहन्ना अगमवक्ताले भने अनुसार तिमीहरूले मानिस जातिहरू परमप्रभु परमेश्वरको उपस्थिति हुँदैछ, परमेश्वरको आगमन हुँदैछ छिट्टै। यसै कारण तिमीहरू तयार रहो। हेर, बाटो, सत्य र जीवन म नै हुँ भनेर तपाईँको छोरी स्वर्ग जान पिता कहाँ आएर सक्दैन भनेर तपाईँले घोषणा गर्नुभएको छ। जसले ममाथि विश्वास गर्दछ त्यसले पिताले तपाईँ कानुनी भोजन गर्नेछ भनेर प्रभु तपाईँले बताउनु भएको छ। हालेलुया, धन्यवाद। ओ शिवरिन्द बाबा, धन्यवाद, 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 धन्यवाद। हालेलुया, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद।
तपाईँको शक्तिमा बढाइदिनुहोस्। आवाजलाई सुनिकन तपाईँले यस ठाउँमा
हामी शान्त हुनेछौँ।
आजदेखि होइन प्रभु, भोलि पर्सि कति दिनसम्म प्रभु तपाईँले हामीलाई यात्रा गर्नुहुन्छ।
एकछिन एकछिन हामी शान्त हुनेछौँ।
यही अनुसार प्रभु
मण्डली पनि एकछिन हामी शान्त हुनेछौँ ल, एकछिन हामी शान्त हुनेछौँ।
तपाईँलाई विश्वासयोग्य भएर, तपाईँको घरानीको छोराछोरी भएर प्रभु हामी सबैजना प्रार्थना गर्छौँ।
हामी एकछिन शान्त
हालेलुया, धन्यवाद, धन्यवाद, धन्यवाद। हरेक क्षेत्रबाट, हरेक कोणबाट, पूर्व पश्चिम उत्तर दक्षिणबाट मानिसहरू खटाउनुहोस्, खटाउनुहोस्। हे पवित्र आत्मा, तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
ठाउँमा तपाईँ हामीलाई यस ठाउँमा, यस भूमिमा ल्याउनु भएको निम्ति हामी प्रभुलाई धन्यवाद चढायौँ। कारणले गर्दा अनि हामी परमेश्वरको अगुवाई नमागिकन हामी धेरै कुराहरू गर्न सक्दैनौँ। जबसम्म प्रभुलाई हामी के अरे अगुवाई माग्छौँ, तब परमप्रभुले चाहिँ हाम्रो निम्ति स्वर्गको ढोकाहरू खोलिदिनु हुनेछ। आमेन। स्वर्गको ढोकालाई ढक्ढकाउनको निम्ति हामी चाहिँ परमेश्वरसँग अगुवाई माग्नेछौँ। र यो परमेश्वरको अनि साँच्ची नै यो महान अनि उहाँको इच्छा योजना है यस ठाउँमा तपाईँ र मेरो बिचमा पुरा भएको छ। यो मान्छेले चाहेर, तपाईँ र मैले चाहेर यो चाहिँ के त भएको होइन, तर परमेश्वरको इच्छाले चाहिँ हालेलुया आमेन हामी यस ठाउँमा छौँ। परमेश्वरले तपाईँ र मलाई यस ठाउँमा ल्याउनु भएको छ। हालेलुया आमेन। हामी चाहिँ सुरुको प्रार्थनामा जानेछौँ। आमेन, हालेलुया। सुरुको प्रार्थना चाहिँ म आफै गर्नेछु ल। हालेलुया। अनि साँच्चै नै सुरुको प्रार्थना गर्दै गर्दा हामी सबैजना घोडामा जाउँ। आमेन। सबैजना हामी घोडामा जाउँ। एकछिन हाम्रो लुगा कपडालाई नहेरौँ, लागे पनि हामी साबुन छ, सरफ छ है, किनभने हामी घोडामा जानै पर्ने हुन्छ। प्रकाशको पुस्तकमा जब स्वर्गमा धेरै धर्मगुरुहरू चाहिँ उहाँको सिंहासनको अघि बसे र उहाँलाई घोप्टो परेर दण्डवत गरे। Hallelujah, thank you Lord Jesus, hallelujah. साँच्ची नै हाम्रो हृदयहरूलाई अनि हाम्रो बाउहरूलाई उहाँको चरणमा लगेर हामी उहाँसँग अगुवाईको प्रार्थना माग्नेछौँ। हामी एकदमै सबैजना मनमा नै प्रार्थना गरिदिनु होला ल, किनभने हामीसँग माइक नभएको कारणले गर्दा मनमा नै प्रार्थना गरिदिनु होला ल। Thank you Lord, thank you Jesus. परमप्रभु तपाईँलाई धन्यवाद। न त बलले न त शक्तिले, केवल तपाईँको आत्माले हे परमेश्वर, केवल तपाईँको आत्माले हे परमेश्वर, हामी जस्तो अयोग्य तुच्छ फालेको त्यागेको ओ परमेश्वर पिता, ओ हामी जस्तो घृणित व्यक्तिलाई प्रभु आज संसारको मान्छेले त के गर्न सक्छस् र तैँले? ओ संसारको मान्छेले त तँ त केही पनि होइनस्। ओ संसारको आफ्नो आफन्तले छोडेको, इन्कार गरेको, ओ प्रभु आज फालेको व्यक्तिलाई परमेश्वर तपाईँले स्वर्गबाट बोलाउनु भयो। हे पिता, मानिसले हामीलाई परमेश्वर एउटै टेबलमा बसेर खानेछु। प्रभु येशू, हामी हाम्रो हृदयको ढोकालाई खोल्छौँ। हे परमेश्वर, हाम्रो आत्माको ढोका खोल्छौँ, हामी हाम्रो मण्डलीको ढोका खोल्छौँ, हामी हाम्रो घरानाको ढोका खोल्छौँ, हाम्रो जातिको ढोका खोल्छौँ। हे परमेश्वर, ओ प्रभु येशू, हाम्रो मानिसहरूको ढोका खोल्छौँ, हाम्रो देशको ढोका खोल्छौँ। हे परमेश्वर, हामी तपाईँलाई स्वागत गर्दछौँ। पवित्र आत्मा, हे परमेश्वर, हाम्रो बल, शक्ति, तागत, भक्ति सबै प्रभु येशू आज खुट्टा मुनि मेरो परमेश्वर। हामी कोही होइन, हामी आफूले आफूलाई इन्कार गरिकन गलाती 2:20 पद अनुसार हामी क्रुसमा टाँगेका छौँ मेरो प्रभु, हामी क्रुसमा टाँगेका छौँ मेरो प्रभु येशू। हे परमेश्वर, हाम्रो सबै प्रभु येशू मान सम्मान इज्जत प्रभु आदर हामी सबै प्रभु तपाईँ पाउमुनि राख्छौँ, किनभने परमेश्वर तपाईँ अघि बढ्नुहोस् पिता। हामी होइन, हामी होइन प्रभु, हामी फेमस हुने पनि होइन। ओ प्रभु, हामीले हाम्रो प्रचार गर्न आएको पनि होइन मेरो प्रभु, तपाईँ येशूको प्रचार गर्न आएको यस ठाउँमा, तपाईँलाई फेमस गराउन आएका छौँ यस ठाउँमा। अनि प्रभु, अनि साँच्चै नै हामी पछाडि बस्छौँ। हे परमेश्वर, तपाईँ अघि आउनुहोस् मेरो प्रभु, तपाईँ अघि आउनुहोस् प्रभु। सारा जीवन, सारा हृदय प्रभु हामी तपाईँ परमेश्वरमा राख्छौँ परमेश्वर। अनि साँच्चै नै परमेश्वर, येशूलाई तपाईँ परमेश्वरले भन्नुभयो, हे येशू, हे येशू, साँच्चै नै परमेश्वर तपाईँले बोल्नुभयो प्रभु येशू, साँच्चै नै परमेश्वर तपाईँ येशूसँग